एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले एफआर अनलाइन टिभी मार्फत मंगोल नेसनल अर्गनाइजेसनका विभिन्न नेता र कार्यकर्ताहरूसँग अन्तरङ्ग भलाकुसारी गर्दै आइराखेका छौँ। सदा चाहिँ आज पनि मैले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएको छु मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य साथै अनुशासन विभागको सचिव कोपिला मोक्तानज्यू। आज हामी उहाँसँग रहेर उहाँको राजनीतिक जीवनको बारेमा र उहाँहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको बारेमा एक खालको कुराकानी गर्नेछौँ। यतिखेर भने तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि कोपिला मोक्तानज्यू। उहाँलाई नै स्वागत गरौँ। हजुर कोपिलाजी, हजुरलाई स्वागत छ।
धन्यवाद तपाईँको अनलाइन टिभी मिडियालाई।
आरामै हुनुहुन्छ?
जय मङ्गोल। आरामै छु।
हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ?
यो जब अब म अहिले हिजो आज चाहिँ म सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन चाहिँ म अहिले बिजी छु धेरै नै।
तपाईँ मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य भएर अगाडि बढिराख्नु भएको छ होइन, महिला नेतृत्वको रूपमा उदाइरहनु भएको छ।
हजुर,
यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा चाहिँ तपाईँ कसरी आबद्ध हुन पुग्यो त्यो बताइदिनुहोस् न।
मंगोल नेसनल अर्गनाइजेसन राजनीतिमा चाहिँ म खास पहिला त म कुनै पनि राजनीतिमा म आबद्ध थिएन र मलाई थाहा पनि थिएन। कुनै पनि पार्टीहरू धेरै नै गाउँ गाउँमा आउँथ्यो, सहर बजारमा हुन्थ्यो, तर मलाई कुनै पनि पार्टी मन पर्ने थिएन। पछि म अहिले सानो एउटा व्यवसाय सिलाइ बुनाइ गरेर बसेको छु। सिलाइ बुनाइ गर्दा गर्दै त्यो अवस्थामा चाहिँ जुन हाम्रो केबी सर कर्णबहादुर मोक्तानज्यू हुनुहुन्छ मकवानपुरको, उहाँको निर्णयअनुसार उहाँले बोलाउनु भयो प्रोग्राममा। अनि बोलाउँदाखेरि एउटा प्रोग्राम बोलाउँदाखेरि मलाई अन्त्य कुनै प्रोग्राम होला भन्ने ठानेर त्यो ठाउँमा पुग्दाखेरि त्यो ठाउँमा त्यो हलमा चाहिँ भित्तामा चाहिँ एउटा मङ्गोल शब्द थियो र एउटा भाले चिन्ह पनि थियो। अनि त्यो भाले चिन्ह र मङ्गोल शब्द देखेर मलाई मनभित्र धेरै आक्रोश भयो। के होला यो मङ्गोल भने के हो, भाले भने के हो, यो कुनै पनि पार्टीको यो के थियो होला भन्ने मेरो मनमा लागिरहेको थियो। जब त्यो हुँदा हुँदा सबैजना मान्छे त्यो हलमा भेला भइसकेपछि हाम्रो त्यहाँका हाम्रो मकवानपुरको युवराज सरले केही यही मङ्गोलको विषयमा कुराकानीहरू खुलाउँदै जानुभयो। अनि त्यतिखेर चाहिँ अनि मलाई मनमा लाग्यो, ओहो यो के कुरा रहेछ भनेर मलाई मनमा लाग्थ्यो। र त्यो शब्दमा चाहिँ एउटा बाहुनवादको उसमा चाहिँ कुरा निकाल्नुभयो। त्यसमा चाहिँ ए यो त बाहुनले गर्ने जस्तो रहेछ भन्ने जस्तो मलाई लागिरहेको थियो। आखिर के रहेछ भन्दाखेरि मैले बुझ्न मेरो इच्छा र चाहना भयो धेरै नै। अनि ल यो के रहेछ, अब म चाहिँ अब राजनीति म गर्छु भनेर मैले मेरो मनमा योजना गर्दै म हिँडिरहेको थिएँ। तर ल यो पनि राजनीति रहेछ, म अब यसमा चाहिँ म गर्छु जसरी भने के रहेछ भनेर म बुझ्न चाहन्छु भनेर चाहिँ म अघि बढेको थिएँ।
तपाईँको मनमा चाहिँ तपाईँले यो मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रममा जानुभन्दा अगाडि नै अब म चाहिँ राजनीति गर्छु भन्ने खालको तपाईँमा एक खालको उत्सुकता थियो होइन?
हजुर
अनि मंगोल नेसनल अर्गनाइजेसनले राजनीतिक दल भेट्नुभयो। राजनीति नै गर्ने हो भने पनि नेपालमा त अन्य कति धेरै राजनीतिक दलहरू छन् नि त होइन, तर तपाईँले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नै किन रोज्नुभयो?
हजुर। सुरु सुरुमा त मलाई यो मंगोल नेसनल अर्गनाइजेसन भन्दाखेरि चाहिँ अनि बाहुनहरूले अलिकति उहाँको जातीय जस्तो कुरा विभेद गरेको जस्तो मलाई लागिरहेको थियो। तर पछि कुरा बुझ्दै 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 गएपछि ओहो यो त हाम्रै आफ्नो अस्तित्वको लागि चाहिँ निमित्त चाहिँ लडेको एउटा क्रान्तिकारी एउटा राजनीतिक सङ्गठन रहेछ, हाम्रो मूलवासी मङ्गोलको रहेछ भन्ने कुरा म बुझ्दै गएपछि मलाई झन् धेरै जागरण भयो, इच्छा भयो। अनि अहिलेसम्म म यो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ म हिँडिरहेको छु। सकेसम्म म गन्तव्यसम्म पुग्न चाहन्छु भन्ने मेरो सोचमा अहिलेसम्म हिँडिरहेको छु।
त्यसो भए मंगोल नेसनल अर्गनाइजेसनको राजनीति र अरू राजनीतिक दलमा चाहिँ के फरक रहेछ, के फरक पाउनुभयो तपाईँले?
अरू राजनीतिक दलमा चाहिँ हुन त म अहिलेसम्म राजनीति मैले गरेको थिइनँ। म फर्स्ट टाइमै म जन्मेदेखि हुर्केदेखि मैले अरू अरू म व्यवसायतिर लाग्दाखेरि त मैले राजनीतिमा छिरेको थिइनँ। अब अहिले मेरो सुरुवात नै यो मंगोल नेसनल अर्गनाइजेसनको उसमा आबद्ध भएको छु। म अहिले एक वर्ष भएँ, एक वर्षको अवधि भएँ। यो एक वर्षभित्रमा चाहिँ मैले के बुझेँ भने अरू राजनीतिक दल भनेको चाहिँ हाम्रो यो देशको मूलवासी 80% अहिँत मूलवासी मङ्गोलहरूले चाहिँ एउटा अरौठो भरौठो एउटा जनजातिको दर्जामा पशुको दर्जामा राखेर चाहिँ उनीहरूले नोकर चाकर बनाएर राखेको अवस्था मैले देखियो। र यो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ कस्तो देखियो भने चाहिँ हाम्रो मूल हामी आफैलाई एउटा मङ्गोल हो भनेर र हाम्रो अस्तित्वको खोजको तलासमा रहेछ भन्ने कुरा बुझ्दाखेरि चाहिँ म यो मंगोल नेसनल अर्गनाइजेसन मलाई एकदम उपयुक्त लाग्यो।
मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एक खालको अस्तित्वको कुराहरू उजागर गर्दै ल्याउँछ भन्ने कुरा बुझ्नुभयो र तपाईँहरू त्यहाँ सक्रिय भएर लाग्नुभयो।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ महिलाहरूले राजनीति गरिराखेको छ कि महिलाहरूले राजनीति गर्न आवश्यकता छ?
एकदम जरुरत छ।
त्यो चाहिँ किन?
किनभनेदेखि म आफैले भोग्नु भन्दाखेरि, म आफै भन्दाखेरि म हिजोको दिनमा राजनीतिक विषयमा आबद्ध नहुँदा म एउटा अन्धकार जस्तै, म आँखा भएर पनि म अन्ध जस्तै थिएँ, म खुट्टा भएर पनि हिँड्न नसक्ने अवस्था थिएँ र मुख भएर पनि म बोल्न नसक्ने अवस्था थिएँ। जब यो राजनीतिक क्षेत्रमा यो मंगोल नेसनल अर्गनाइजेसन हाम्रो सङ्गठनमा म आबद्ध भएँ, तब मैले मेरो यो बन्द भएको आँखा र बोल्न नसक्ने ओठ, हिँड्न नसक्ने खुट्टा मैले अहिले यो गन्तव्यमा आएर म हिँड्न सकिरहेको छु, बोल्न सकिरहेको छु र हेर्न सकिरहेको छु, संसारलाई हेर्न सकिरहेको छु। राजनीति भनेको एउटा मूल खम्बा, यस्तो बलियो खम्बा रहेछ र यो राजनीति बिना चाहिँ यो संसार चल्दैन रहेछ भन्ने कुरा मैले बुझेर चाहिँ म अहिलेसम्म यही राजनीतिमा मंगोल नेसनल अर्गनाइजेसनलाई म प्राथमिकता दिँदै म हिँडिरहेको छु।
राजनीति बिना चाहिँ संसारै नचल्ने रहेछ भन्ने एक खालको बुझाइ भयो।
हजुर हजुर, एकदम।
त्यसै गरी अब महिलाहरू त संसारमा आधाभन्दा बढी जनसङ्ख्या छन् होइन, राजनीति गर्दै जाँदा त राम्रो हुन्छ भन्ने तपाईँको एक खालको बुझाइ भयो।
हजुर हजुर, एकदम।
राजनीति नगर्दा चाहिँ बोल्न नसक्ने, एक खालको त्यो आँखा भएर पनि देख्न नसक्ने त्यस्तो खालको अवस्था चाहिँ हुँदो रहेछ भन्ने तपाईँको बुझाइ रह्यो होइन।
हजुर हजुर, एकदम। जब यो राजनीतिमा मैले छिर्छेँ भने मैले अब बोल्न सक्थ्यो, तर कुन कुरा बोल्दा राम्रो हुन्थ्यो, कुन कुरा नबोल्दा के हुन्थ्यो भन्ने कुरा त्यसमा ज्ञान थिएन। तर अहिले यो जुन मंगोल नेसनल अर्गनाइजेसनमा मैले खुड्किला लगाइसकेपछि मैले सबै कुरा सत्य झुटो सत्य के हो भनेर छुट्याउन सकिरहेको छु।
त्यसै गरी अब तपाईँ बागमती प्रान्तीय सभाको पनि एउटा गरिमामय जिम्मेवारी सम्हालेर बसिराख्नु भएको छ, प्रान्तीय सभाको सदस्य बनेर।
हजुर हजुर हजुर।
सङ्गठन चाहिँ कसरी विस्तार गरिराख्नु भएको छ तपाईँहरूले?
सङ्गठन हामीले अहिलेसम्म त म जब यो सङ्गठनमा लागि पर्दा एक वर्षको दौरानमा चाहिँ अहिलेसम्म प्रत्येक ठाउँ ठाउँमा जिल्ला वडामा चाहिँ हाम्रो वडा विस्तार गर्दै जिल्लामा पनि प्रत्येक ठाउँमा प्रोग्रामहरू राख्दै चाहिँ हामीले अब अगाडि बढाउँदैछ। अझै पनि हामी योभन्दा नि अझै दौडानमा गएर चाहिँ हामी चाहिँ अझै पनि पछि परेको चेलीबेटी र दाजुभाइहरू चाहिँ अझै यो राजनीतिक चेतना ज्ञानलाई चाहिँ फैलाउँदै हामी अघि बढाउँदैछु, बढाउन चाहन्छु।
विभिन्न गाउँ बस्ती, पालिका वडाहरूमा चाहिँ सङ्गठन विस्तार गर्दै प्रशिक्षण दिने दिलाउने क्रम चाहिँ जारी छ भन्ने कुरा बुझियो।
हजुर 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 हजुर, एकदम। हजुर
अब हामी कार्यक्रमको अब अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँले आफ्नो राजनीतिक कुराहरू पनि बताउँदै हुनुहुन्छ होइन।
हजुर हजुर
अब अन्तिममा चाहिँ अब यो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विभिन्न मिडियाहरूले, विभिन्न अब अरू राजनीतिक दलहरूले पनि हेरिराखेको अवस्था छ।
हजुर
मंगोल नेसनल अर्गनाइजेसन त अहिलेसम्म जित्न सकेको छैन नि त तपाईँहरूको होइन, त्यो चाहिँ के कारणले तपाईँहरू जित्नु भएन अहिलेसम्म?
हजुर हजुर। यो चाहिँ कस्तो भने अब हाम्रो यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ एउटा हिन्दू शासकहरू चाहिँ कस्तो बनाइदिएर राखेको छ भने एउटा नोकर चाकरको रूपमा अथवा एउटा केही केही लोभ लालच अथवा साम दाम दण्डभेदको प्रयोग गरेर चाहिँ हाम्रो मूलवासी मङ्गोलहरू चाहिँ पछि मंगोल नेसनल अर्गनाइजेसनबाट चाहिँ पछि पार्ने योजना गरिरहेछ। त्यही साम दाम दण्डभेदको पछाडि चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन भन्दा पनि हाम्रो अरू पार्टीमा चाहिँ हाम्रो यो देशको मूलवासी मङ्गोलहरू चाहिँ पछि अगाडि अगाडि परेको कारण चाहिँ यो हाम्रो अहिलेसम्म यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अहिलेसम्म जित्न नसकेको कारण चाहिँ यो अवस्था बाहुनवादको रोगले गर्दा चाहिँ जित्न नसक्ने अवस्था भइरहेको छ। तर पनि यसमा हामी कुनै दुःख छैन, कुनै दिन आज नहोला भोलि नहोला, तर कुनै एक दिन न एक दिन हाम्रो मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङजीले संस्था स्थापना गर्नुभएका यो सङ्गठनले एक दिन न एक दिन हामी विजय गर्नेछौँ, विजय हुने नै छ।
तपाईँको त्यो आँट, त्यो दृढ सङ्कल्प छ। अब अन्तिममा एफआर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँ राम्रो यो अन्तर्वार्ता हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने हाम्रो यो देशमा लागिरहेको मेन रोग भनेको बाहुन रोग हो। यो बाहुन रोगलाई हटाएर हामी यो मंगोल नेसनल अर्गनाइजेसन founder president महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखाउनु भएको, निकाल्नु भएको बुकहरू प्रत्येक ठाउँमा ध्यान गर्नु, अध्ययन गर्नु र आफूले यो मंगोल नेसनल अर्गनाइजेसनमा समर्थक भएर पनि एउटा साइडमा बसेर समर्थक भएर पनि साथ सपोर्ट गर्नुहोला। र हाम्रो यो देशमा अघि यो देशमा शिक्षा र यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आएको छ, तर त्यसमा सत्य असली र राजनीति लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आएको छैन। त्यसकारण यो सत्य र असली राजनीति लोकतन्त्र धर्मनिरपेक्ष आउनका लागि चाहिँ हामीले यो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ सबै कुरा बुझेर जानेर मनदेखि तनदेखि धनदेखि जेले सक्नुहुन्छ त्यसले चाहिँ हामीले अब सहयोग गरेर चाहिँ हामीले जुटाउनुपर्छ, एकजुट बनाउनुपर्छ, बलियो बनाउनुपर्छ। र चुनावको बेलामा चाहिँ हामीले कुखुरा भाले चिन्हमा चाहिँ नडराइकन एउटा भोट हाल्न चाहिँ पैसा पर्दैन। त्यसको लागि चाहिँ हामी मनदेखि लिएर चाहिँ भोट कुखुरा भाले चिन्हमा चाहिँ भोट हालेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले जिताउनु पर्छ। र यदि जिताउनु भएन भने पछि हामी आफूले आफै आफ्नो खुट्टामा बन्चरोले हान्ने अवस्था आउनेछ। त्यही कारणले मंगोल नेसनल अर्गनाइजेसन जिताउनु पर्नेछ। र यो जब हाम्रो मंगोल नेसनल अर्गनाइजेसन जित हुन्छ तब यो देशको मुहार हाँस्नेछ र यो देशको भूमिपुत्र सबैजना मङ्गोल प्रेमीहरू सबैजना हाँस्न पाउनेछ भन्न चाहन्छु।
तपाईँ अन्तिममा चाहिँ अब तपाईँको चुनाव चिन्ह, तपाईँहरूको मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुरा भालेमा चाहिँ मतदान गर्नु भनेर सम्पूर्ण दर्शक महानुभावले एक खालको अपिल छोड्न चाहनुहुन्छ।
हजुर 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 हजुर
हुन्छ कोपिलाजी, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। यो संवाद र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरको। आज मेरो केही शब्दहरू यही तपाईँको मिडिया समक्ष मैले केही कुरा गुनासोहरू पोखाउनु पाउँदा मलाई धेरै खुसी लाग्यो र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि म फेरि पनि तपाईँको मिडिया समक्ष म जोडिन चाहन्छु। धन्यवाद। जय मङ्गोल।
हस्, धन्यवाद।